सफल सोचको सफल जादु। असम्भवलाई पनि सम्भव कसरी बदल्ने, सम्भवमा कसरी बदल्ने, सफलता कसरी पाउने। डेभिड जे स्वार्ट्सद्वारा लिखित पुस्तकमा लेखिएको केही महत्त्वपूर्ण कुरा तपाईलाई जोड्दैछु। आशा छ अन्तिमसम्म हेर्ने र सुन्ने कोसिस गर्नुहोला। राम्रो स्वास्थ्यको लागि आफ्नो काममा आनन्द लिनुहोस्। हर मानिस राम्रो स्वास्थ्य चाहिन्छ, यो धेरै राम्रो कुरा हो। हामी एक अद्भुत संसारमा रहिरहेछौँ र हाम्रो अवधि धेरै सीमित छ। यदि तपाईँ यसको आनन्द लिइरहनु भएको छ भने तपाईलाई यो जिन्दगी छोटो लाग्न सक्छ। तर हामी जुन बहुमूल्य प्रश्नको सामना गरिरहेका हुन्छौँ त्यो हो, कसरी हरेक वर्ष हामी नयाँ रेकर्ड बनाउन सक्छौँ कि हामीले विशेष आहार, औषधि, जगिङ, हेल्थ क्लबको फिसमा कति पैसा खर्च गर्यौँ, छुट्टीमा जाने, राम्रो देख्ने र राम्रो अनुभव गर्ने, जीवन लामो बनाउने कोसिस कसरी कति खर्च गरिरहेका छौँ। राम्रो स्वास्थ्य जीवनको खोजीमा हामीले अन्जानमै स्वास्थ्य र सुखी जीवनको लागि आवश्यक सबैभन्दा महत्त्वपूर्ण तत्त्व गुमाएका छौँ। त्यो काम जुन कहिले आनन्द लिएर गरेका हुन्छौँ। धेरै आयु र चुनौतीपूर्ण कार्यमा सिधा स्वास्थ्य सम्बन्ध हुन्छ। यदि तपाईलाई काममा मजा आइरहेको छ भने यो लामो सुखी र स्वस्थ जीवनको सर्वश्रेष्ठ ग्यारेन्टी हो। नेसन्स बिजनेस पत्रिकाले एक सर्वेक्षणमा आफ्ना पाठकसँग भनेको थियो, अमेरिकाका 10 अग्रपंक्तिमा रहेका बिजनेसमेनहरूको सूची बनाउनुहोस् जो अमेरिकाको स्वतन्त्रता प्राप्तिको सुरुवातको 200 वर्षमा रहेका थिए। सबैले यही सोच्छन् कि यस्ता व्यक्तिलाई धेरै चिन्ता, कडा मेहनत, कुण्ठा र कामधन्दा सम्बन्धी अन्य कठिनाइले सामना गर्नु परेको थियो होला। त्यसैले यिनीहरू यति महान बन्न सके। सर्वेमा पाठकले एडिसन, बेल र फोर्ड जस्ता मानिसको नाम दिए। सूचीमा सबै मानिसहरू लाखौं कर्मचारीको आजीविकाको लागि उत्तरदायी थिए। यिनीहरूमा प्रत्येक बिलियन डलर कमाए र खर्च गरे। यी सबै अत्यन्त प्रतियोगी उद्योगमा थिए, जसलाई स्वस्थ पत्रिकाले धेरैजसो छिट्टै हुने खालको मृत्युको कारण बताउँछ। यी महान उपलब्धि हासिल गर्ने सबैको औसत आयु कति थियो? 88 वर्ष। यो शताब्दीका महान राजनेता विन्स्टन चर्चिलले धेरै रक्सी पिए, हरेक दिन दर्जनौं चुरोट ताने, तर न उनी कहिले जगिङ गरे, न जिम्ने, न कुनै व्यायाम गरे। चर्चिलले हरेक मन लागेको कुरा खान मन लागे जति खाए। उनले कठिन समयमा ब्रिटेनको नेतृत्व गरेका थिए, पुस्तक लेखे, हरेक अवसरमा बोले। असंख्य कठिन निर्णयहरूले चर्चिलले राम्रो स्वास्थ्य बनाउने सबै नियमको अपहेलना गरे, सिवाय यो नियम जसलाई हामी व्यवस्था गर्छौँ। उसले आफ्नो काममा आनन्द लिए। चर्चिलको मृत्यु 91 वर्षमा भएको थियो। धेरै कम मानिसहरू बब होप र जर्ज बर्न्स जति कडा मेहनत गर्छन्। यी मानिसहरू 80 पार गरिसकेपछि पनि धेरै स्वस्थ छन्। उनीहरूलाई पैसा छ या प्रशंसाको जरुरत छैन र जरुरत हुँदैन। उनीहरूले हजारौं सामान प्राप्त गरिसके। उनीहरू चल्नुको कारण के हो? उनीहरूलाई केले स्वस्थ बनाउँछ? उनीहरूले जे गर्छन् त्योसँग प्रेम गर्छन्। आफ्नो कामलाई प्रेम गर्नुहोस् र तनावलाई हटाउनुहोस्। केही वर्ष अगाडि देशको एयरक्राफ्ट कन्ट्रोलका कर्मचारीहरू हडतालमा गए। युनियनले सामान्य माग गरे, राम्रो तलब, राम्रो सुविधा र काम थोरै समयसम्म गर्नुपर्ने। युनियन लिडरले आफ्नो मागको समर्थनमा सबैभन्दा मुख्य कुरा यो बतायो कि कन्ट्रोलरले भयानक तनाव झेल्नुपर्छ। कन्ट्रोलर्सको गुनासो थियो कि हवाई अड्डामा ट्राफिकलाई भित्र आउन र बाहिर जान दिने प्रक्रिया तनावपूर्ण हुन्छ। यो प्रक्रिया मानसिक रूपमा यति तनावपूर्ण हुन्छ कि यसले गर्दा कैयौँ मानिसहरू मदिरापान र मादक पदार्थ र नर्भसनेसको शिकार भइसके। उनीहरूको भनाइ यो पनि थियो कि हवाई यातायातमा नियन्त्रण गर्ने। असामान्य तनाव हृदयरोग, हाई ब्लड प्रेसर, बच्चामा हिंसा र सम्बन्ध विच्छेदको लागि पनि जिम्मेवार थियो। यी सबै तनाव सम्बन्धी समस्याको उपचारको लागि युनियनले जुन सुझाव दिएको छ यसको मूल कुरा यही थियो कि उनीहरूलाई धेरै तलब दिइयोस्। को यति धेरै मूर्ख होला, यो बुझ्न कठिन छ। जो तलब बढ्यो भने कन्ट्रोलरको तनाव ठिक हुन सक्छ भनेर बुझ्न सक्छन्। केही मनोवैज्ञानिक मनोविश्लेषणले काम सम्बन्धी तनावको सबैभन्दा बढी गुनासो गर्नेहरू हडताल कन्ट्रोलर्सको एक समूहको जाँच गरियो। यो जाँचमा महत्त्वपूर्ण तर सिधा कुरा अगाडि आयो। तनावको शिकार कन्ट्रोलर्स आफ्नो कामलाई मन पराउँदैनन्। उनीहरूलाई कहिल्यै एयरक्राफ्ट कन्ट्रोलर बन्नु हुँदैन थियो। मस्तिष्कको जाँच गर्नाले एक अरू चिज खोल्यो जुन कन्ट्रोलर्सको हडतालमा गएको थिएन र जो तनावको गुनासो गरिरहेका थिएनन्। उनीहरू आफ्नो कामको चुनौतीको जिम्मेवारी र रोमाञ्चकताको आनन्द लिन्थे। म एक कन्ट्रोलरलाई चिन्छु जो संसारको सबैभन्दा बेस्ट हवाई अड्डा एटलान्टा हवाई अड्डामा काम गर्छ, जसले मलाई भन्यो कि ऊ साँच्ची नै यो काम मन पराउँछ, तर समूहको दबावका कारण ऊ पनि हडताल गर्यो। मेरो साथीले मलाई एक राम्रो कुरा सुनायो। उसले भन्यो, तपाईँलाई थाहा छ, मलाई यो हडताल गर्नेहरूको मूर्खतापूर्ण लाइनमा जाँदा धेरै तनाव महसुस भएको छ। यति तनाव त मलाई त्यो बेला पनि महसुस भएको थिएन जब म 300 भन्दा धेरै यात्रीहरूलाई जमिनबाट उडाउने र ओह्राल्ने काम गर्थेँ। यात्रीहरूलाई यो बताउन साइनबोर्ड उठाउन मलाई अनौठो लाग्यो कि आफ्नो जिन्दगी तनावको कारणले बर्बाद भइरहेको थियो, तर मेरो लागि यो कुरा साँचो थिएन। हवाई यातायात राष्ट्रको लागि अनिवार्य छ र सरकारी कर्मचारीको हडताल गैर कानुनी हो। त्यसैले राष्ट्रपति रेगनले कन्ट्रोलरसँग भन्यो, आफ्नो काममा फर्केर जानुस्, नत्र तपाईँलाई नोकरीबाट निकालिदिनेछ। उनीहरू मध्ये कैयौँले नोकरीबाट निस्कने विकल्प चुने। युनियनले भविष्यवाणी गरेको थियो धेरै हवाई दुर्घटनाहरू हुनेछन्, तर यो भविष्यवाणी साँचो साबित भएन। हरेक वर्ष लाखौं माइल हवाई यात्रा गर्नेवाला व्यक्तिको रूपमा मलाई यो कुरा थाहा पाएर राहत मिल्यो कि कन्ट्रोलर्सको ठाउँमा अब यस्ता कन्ट्रोलर्सहरू राखिएको छ जसलाई हवाई यातायात नियन्त्रित गर्न रमाइलो लाग्छ। तनाव भुक्तभोगीका लागि वास्तविक हुन्छ, तर किन? यो कुराको सम्भावना छ कि तपाईँ यस्ता मानिसलाई चिन्नुहुन्छ होला। यो तनावको समस्या बताउँछन्। यिनीहरूमध्ये कोही आफ्नो समस्यालाई धेरै तिखोपनले परिभाषित गर्दै यसलाई बर्न आउटको संज्ञा दिन्छन्, जो तीव्र रूपले लोकप्रिय भइसकेको एक नयाँ मनोविश्लेषकीय शब्दावली हो। तनाव वास्तविक देखिन्छ। मानिस हरेक वर्ष आफ्नो समस्याको उपचारको लागि औषधि, आहार, व्यायाम र डाक्टरको खर्चमा बिलियन डलर खर्च गर्छन्, तर औषधि, जगिङ, भारी उठाउने र डाक्टरको सल्लाह लिने तनावको उपचार हुँदैन। वास्तविक उपचार यति सजिलो छ कि त्यतातिर हाम्रो ध्यान नै जाँदैन। तनावको उपचार गर्नको लागि तपाईँले त्यसको कारण आक्रमण गर्नुपर्छ र तनावको कारण हो यो त्यो काम गर्नु जुन अरूलाई तपाईँलाई आनन्ददायक, चुनौतीपूर्ण र आफूलाई या अरूलाई लाभकारी नलागोस्। तपाईँलाई आफ्नो काम आनन्ददायक, चुनौतीपूर्ण र लाभकारी लाग्नुपर्छ। जो मानिसहरू कामसँग सम्बन्धित तनावको समस्या व्यक्त गर्छन् उनीहरू मिसफिट हुन्छन्। संक्षेपमा उनीहरू आफ्नो कामलाई मन पराउँदैनन्। उनीहरूलाई आफू अयोग्य भएको जस्तो लाग्छ। उनीहरू दिक्क भइसकेका हुन्छन्, गलत ठाउँमा भए जस्तो लाग्छ, असक्षम छन्। उनीहरूलाई दुर्व्यवहार भएको हुन्छ, उनीहरूको लाई धम्की दिइन्छ र उनीहरूको प्रशंसा कहिल्यै हुँदैन। एक डाक्टरले तनावको लागि यहाँ उपचार सम्झाए, आफ्नो कामलाई मन पराऊ। 2 वर्ष अगाडि मैले आफ्नो देब्रे खुट्टाको अपरेसन गराउनु पर्यो। भोलिपल्ट डाक्टरहरू मेरो अवस्था चेक गर्न आए, हिजोको भन्दा सुधार भएको छ कि छैन भनेर। मैले सफल अपरेसन भएको डाक्टरलाई धन्यवाद दिएँ। फेरि मैले सोधेँ, हरेक हप्ता 5 या 6 अपरेसन गर्ने तनावलाई कसरी झेल्नुहुन्छ, जसमा अपरेसनपछि काम र बिरामीका नातेदारलाई झेल्नुपर्ने तनाव रहेको हुन्छ? डाक्टरले मुस्कुराउँदै भन्यो, म आफ्नो काममा प्रेम गर्छु। मैले जसरी तपाईँको अपरेसन गरेँ, यो क्षेत्रमा म देशको सबैभन्दा ठुलो सर्जन हुँ। म अब यदि मैले तपाईँ जे गर्नु छ त्यो गर्नु पर्यो भने लगभग हरेक दिन अलग अलग मानिसको अगाडि बोल्ने काम मेरो हालत धेरै खराब हुने थियो। म भाषण दिन डरले मर्नेछु। हेर्नुहोस्, डाक्टरले अगाडि भन्यो, मलाई आफ्नो काममा गर्व छ। मलाई थाहा छ म यस कामको लागि धेरै योग्य छु। सुखद जीवन जिउनका लागि मानिसहरूको मद्दत गर्नु र अरू कैयौँ कुराहरू म जिउँदो रहनकामा उनीहरूको मद्दत गर्न धेरै ठुलो पुरस्कार हो। आधा घन्टापछि म दुखद अपरेसन गर्न गइरहेको छु।
मैले एक बिरामीको दाहिने खुट्टा काट्नु पर्दैन। यति गरिसकेपछि पनि म ऊ बाँच्ने ग्यारेन्टी दिन सक्दिनँ, तर अपरेसन गरिसकेपछि म प्रार्थना गर्नेछु कि ईश्वरलाई धन्यवाद दिनेछु। उसले मलाई यो योग्यता र सहने शक्ति दियो भने मैले त्यो मानिसलाई बचाउने प्रयास गर्न सकौँ र उसको उपचार गर्नको लागि सङ्घर्ष गर्न सकौँ। मैले सोधेँ, त्यो धेरै गम्भीर अपरेसन जस्तो छ डाक्टर साहब, यदि बिरामी मर्यो भने तपाईँलाई कस्तो लाग्छ? डाक्टरको जवाब थियो, तब पनि म गहिरो निद्रामा सुत्नेछु, किनकि मैले आफ्नो तर्फबाट सर्वश्रेष्ठ प्रयास गरेको छु। मलाई थाहा छ कि मैले यदि अपरेसन गरिनँ भने बिरामी 2-4 दिनमै मर्नेछ। मलाई विश्वास छ कि ईश्वर यही चाहिन्छ, मानिस आफूले सर्वश्रेष्ठ प्रयास गरोस्, म त्यही गर्नेछु, बाँकी सबै भगवानको हातमा छ। यदि तपाईँ आफ्नो कामलाई मन पराउनुहुन्छ भने तनाव हुँदैन। डाक्टरसँग कुरा गरिरहेपछि म अर्को कोठामा पुगेँ। आफ्नो झ्यालबाट मैले डाक्टरको भवन बनाउन मजदुर काम गरिरहेको देखेँ। त्यो काम हेर्दा मैले ध्यान दिएँ। मजदुरहरू जमिनबाट 11औं तलामा बन्दै गरेको 12 इन्च चौडाइ भएको स्टिल गर्ड्समा सजिलैसँग हिँडिरहेका थिए र शान्तिले हिँडिरहेका थिए। एक गलत कदमको मतलब निश्चित मृत्यु थियो। हामी मध्ये धेरैजसो मानिसहरूले यस्तो स्थितिमा काम गर्यौँ भने हामीलाई साँच्चैकै तनाव हुन्थ्यो, तर मजदुर आफ्नो कामलाई मन पराउँथे, त्यसैले उनीहरूलाई अलिकति पनि तनाव थिएन। कुनै पनि काम तनावपूर्ण हुन सक्छ। यदि त्यो काम गर्नेवाला व्यक्तिलाई त्यो काममा मजा आउँदैन भने त्यसको रुचि शिक्षण कार्यमा हुँदै उसले स्कुल पढाउनु पर्यो भने पागल हुन्छ। यदि हामीलाई फुटबल मैदानमा गएर गोल हान्न भनियो भने हामी मध्ये धेरैको होस उड्नेछ। विद्यार्थी बाध्यतामा आएर कुनै विषय पढ्छ भने उसलाई तनाव हुन्छ, तर उसको मनपर्ने विषय पढ्दा उसलाई तनाव हुँदैन। मैले भर्खरै ती कामको सूची बनाएँ जुन काम मेरो लागि तनावपूर्ण थिए। यदि तपाईँले पनि त्यस्तै सूची बनाउनु भयो भने सायद तपाईँलाई पनि फाइदा पुग्नेछ। मेरो सूची यस्तो छ: न्युयोर्कमा ट्याक्सी चलाउनु, पुलिस भएर काम गर्नु, इन्कम ट्याक्स तिर्न तयार गर्नु, सम्बन्ध विच्छेद गराउने वकिल हुनु, ड्राफ्टम्यानको रूपमा काम गर्नु। शिक्षा के हो भने जुन काममा तपाईलाई साँच्चीकै आनन्द आउँछ त्यो काम गर्नु सुख, सफलता र समृद्धिको कुञ्जी हो। जुन नोकरी तपाईँ मन पराउनुहुन्न त्यो गरेर राम्रो जीवनको सम्भावनालाई कमजोर नबनाउनुहोस्। मित्रहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गर्न नबिर्सनुहोला। लागौँ आजको यो श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। के म्यानेजर आफ्ना कर्मचारीको तुलनामै 9 गुणा धेरै स्वस्थ हुन्छ? अवश्य पनि। म्यानेजमेन्ट सेमिनारमा कैयौँ वर्षसँग मैले प्रतियोगितासँग दुई सङ्ख्या लेख्नको लागि सोधेँ। बितेको वर्ष उनीहरूले म्यानेजरहरूले बिमारी भएर कति दिन छुट्टी लिनु परेको थियो र उनीहरूका अधीनस्थल औसत कर्मचारीले बिरामीको कारणले कति दिन छुट्टी लिए? जवाब छक्क पर्ने खालको थियो। औसत म्यानेजरहरू लगभग 2 दिन बिरामी भएका थिए र औसत कर्मचारी 18 दिन बिरामी भएका थिए, अथवा म्यानेजरको तुलनामा 9 गुणा धेरै। किन? मुख्य स्पष्टीकरण यो हो कि म्यानेजर कर्मचारीको तुलनामा आफ्नो काममा सन्तुष्ट थिए। जो मानिस आफ्नो नोकरीदेखि खुसी थिएनन् उनीहरू हर समयमा बिरामी पर्ने सम्भावना धेरै हुन्छ, जबसम्म बिरामी छुट्टीको सङ्ख्या युनियनको सम्झौता या कम्पनीको निर्धारित गरेको छुट्टीभन्दा धेरै नहोस्। यो होइन कि जो कर्मचारी आफ्नो कामलाई मन पराउँदैनन् उनीहरू कम्पनीको सामान चोर्छन्, जस्तो सामान र अन्य औजार धेरैसो झगडा छेडखानीको कारणले हुन्छन्, हल्ला फिजाउँछन्, जसबाट काममा अवरोध आउँछ र कम उत्पादकताको मूल कारण हुन्छन्। मद्यपानको असली कारण के हो? यो एउटा साथी, मेरो एउटा साथी छ जो एक प्रसिद्ध अल्कोहल रिहाबिलिटेसन सेन्टरको आंशिक अधिपति र म्यानेजिङ डाइरेक्टर हो। उसलाई सेवाको धेरै जरुरत छ। 20 वर्षभन्दा बढी उमेरका रक्सी खाने जनसङ्ख्याले गर्दा बिग्रिएको कामलाई अल्कोहोलिज्म भनिन्छ, जुन अल्कोहोलिज्मको लागत दुर्घटना काममा अनुपस्थितिको काममा गल्ती गलत निर्णय बिग्रेको घर हाम्रो राष्ट्रिय रक्षा खर्चभन्दा 2 गुणा होला। मैले साथीहरूलाई रक्सीको लागि बानी लाग्नुको प्रमुख कारण सोधेँ। ऊ मुस्कुराएर भने, मानिसलाई रक्सीको लत तब लाग्छ जब ऊ धेरै रक्सी पिउन थाल्छ।
तर गम्भीरताले भन्ने हो भने धेरै रक्सी खानु समस्या होइन, यो समस्याको एक लक्षण मात्र हो। उसले स्पष्ट पार्यो, हाम्रो सेन्टरमा हामी रेकर्ड राख्ने गर्छौँ, पुरा मनोवैज्ञानिक प्रशिक्षण गर्ने गर्छौँ। तब हामीले पाएका थियौँ, हामी जुन मानिसको उपचार गर्छौँ उनीहरूमध्ये 70% मानिसहरू मूलत आफ्नो नोकरी बिर्सनको लागि धेरै रक्सी पिउने गर्छन्। त्यसपछि अल्कोहल रिह्याबिलिटेसन सेन्टरको डाइरेक्टरले एक यस्तै कुरा बतायो जुन हामी सबैको लागि महत्त्वपूर्ण छ। बितेको 15 वर्षमा हामीले 154 पादरीको रक्सीको लतको उपचार गर्यौँ। हाम्रो विश्लेषण अनुसार 10मा 7 जनालाई धार्मिक उपदेशको काम गर्न मजा आउँदैन। उनीहरूमध्ये धेरै धार्मिक उपदेशक परिवारले दबाब दिएको कारणले बनेका थिए। हामीले पाएका छौँ कि रक्सी मात्र होइन, अरू मादक पदार्थको समस्या पछिल्लो समयमा धेरै देखिएको छ। यसको मूल कारण कामप्रतिको असन्तुष्टि नै देखिन्छ। त्यसैले हाम्रा चिकित्सकहरूले हिस्साको रूपमा हामी आफ्ना रोगीहरूलाई रोजगार सम्बन्धी मार्गदर्शन दिन जोड दियौँ ताकि उनीहरू यस्तो काम खोजुन् जुन गर्न उनीहरू आनन्द आओस्। तपाईमा रोग ठिक हुने दर कस्तो छ? मैले सोधेँ। मलाई लाग्छ कि जो मानिसहरू उपचार गराउँछन् उनीहरू मध्ये धेरैजसो ढिलो चाँडो फेरि पिउन सुरु गर्छन्। तपाईँ ठिक भनिरहनु भएको छ, तर हामीले पनि पाएका छौँ कि जो मानिसहरू आफ्नो क्यारियर परामर्शको सुझाव दिन्छन् उनीहरू ठिक हुने तर दर धेरै हुने थियो। यदि उनीहरूले आफूलाई मन नपरेको काम छोडिदिने हो भने काम मन नपरे पनि त्यो गरिरहनु पर्दैन। त्याग गर्नमा आनन्द लिनुहोस्। त्यागलाई सफलताको लगानी हो। एपी गठीले एक पटक लेखेका थिए, बिना जोखिम लाभ कमाउनु, बिना खतरा अनुभव कमाउनु र बिना काम पुरस्कार पाउनु लगभग उति नै असम्भव छ जति नजन्मिकन बाँच्नु। यो प्रेरणादायी कथनलाई हामीलाई सफल जीवनको एक अनिवार्य शर्त प्राप्त हुन्छ। संक्षेपमा, बिना त्याग सफलता मिल्दैन। तर के त्याग गर्नु नराम्रो हो? हाम्रो भाषाको कैयौँ शब्द जस्तै त्याग शब्दलाई पनि गलत अर्थमा बुझिएको छ। धेरैजसो मानिसको लागि त्यागको मतलब छैन या समय दिनुहुन्छ, कठिनाइ झेल्नुहुन्छ या कुनै अप्रिय काम गर्नु। त्यागको साँचो अर्थ हो यो पनि हुन सक्छ, तर यो परिभाषाको आधा भाग हो। यो परिभाषाको दोस्रो भाग पनि छ जसलाई हामी नजरअन्दाज गरिरहेका छौँ। त्याग कुनै पनि बहुमूल्य वस्तु प्राप्त गर्नको लागि पनि गर्न सकिन्छ। त्यसैले त्यागको परिभाषा हो मूल्याङ्कन वस्तु, धन, समय र ऊर्जा दिने ताकि बदलामा धेरै मूल्यवान वस्तु, धेरै धन, उच्च जीवनस्तर, बच्चाको राम्रो शिक्षा र या अन्य बहुमूल्य वस्तुहरू प्राप्त होस्। या धेरै सजिलो शब्दमा भन्ने हो भने त्यागको अर्थ पछि धेरै कुरा प्राप्त गर्नको लागि अहिले थोरै लिनु। आज हामी दिन सक्छौँ ताकि भोलिले हामीलाई त्यही चिज धेरै मात्रामा मिलोस्। म तपाईँलाई मैले चिनेको एक्जिक्युटिभ अफिसरको बारेमा केही उदाहरण दिन चाहन्छु। डब्लु जेरोमले आफ्नी पत्नी र 4 बच्चाको लागि त्याग गर्यो। म जेरोमलाई 25 वर्षदेखि चिन्छु। त्यति बेला एक प्रसिद्ध होम प्रोडक्ट्स कम्पनीको सेल्सम्यान थियो। कम्पनीमा उसको सफलता उल्लेखनीय थियो। जो चिफ एक्टिभ अफिसर बनेको एक महिना पछाडि मैले उसँग लन्च गरेँ। मैले जेरोमसँग यो सोधेँ कि उसले उसकी पत्नी र उसको परिवारले जुन त्याग गरेका थिए त्यसको बदलामा यो पुरस्कार पाउनु फाइदाको सौदाबाजी थियो। त्यो सबैभन्दा ठुलो पुरस्कार थियो जुन उसले हासिल गरेको थियो। जेरोमले एकपटक सोध्यो र उसले गहिरो कुरा भन्यो, कम्पनीमा आफ्नो क्यारियर सुरु गर्दा मैले यो पुरानो भनाइलाई याद राखेको थियो, शिकार गर्नुभन्दा पिछा गर्नमा धेरै आनन्द आउँछ। मैले यसको मतलब निकालेँ, मलाई माथि पुग्दा जति आनन्द आउँछ त्यही आनन्द त मलाई माथि पुग्ने कोसिस गर्नमा आउनुपर्छ। हेर्नुहोस्, जेरोमले अगाडि भन्यो, जीवन एक यात्रा हो। हामी सबैको लागि मृत्यु अन्तिम सत्य हो। मलाई लाग्छ कि सबै यही कुरामा सहमत हुन् कि रोमाञ्चक जीवन बिताउन अथवा जिउनु 30 या 40 वर्षमा बोर लाग्नु मुर्दा भएर बाँच्नुमा धेरै आनन्ददायक छ। त्यसैले मेरो पत्नी म्यारी र मैले सुरुमै यो तय गरेका थियौँ कि हामी यो कम्पनीको शिखरमा पुग्नेछौँ। मलाई यो भन्नमा कुनै सङ्कोच नै छैन। सुरुवातदेखि नै म शिखरमा पुग्न चाहन्थेँ, जो एक महान रोमाञ्चक अभियान थियो। पछिल्लो 25 वर्षमा तपाईँले कतिवटा सहर बदल्नुभयो? मैले सोधेँ। जेरोमको जवाब थियो 7। यसको मतलब थियो 7 घर बेच्नु र 7 घर किन्नु, 4 जना बच्चालाई 7वटा अलग अलग खालको स्कुल सिस्टममा हाल्नु र 7 अलग अलग समुदायसँग तालमेल गर्नु। मैले बिचैमा भने, धेरै मानिसहरू भन्छन् कि यो क्यारियरको लागि धेरै ठुलो त्याग हो। जेरोमले स्पष्ट पार्यो, मैले र मेरीले हरेक पटक सहर बदल्दा रोमाञ्चक महसुस गर्यौँ। हामी आफ्नो बच्चालाई जहाँ गए पनि नयाँ साथी बनाउन सिकायौँ, नयाँ साथीलाई नयाँ ठाउँलाई राम्ररी हेर्न बुझ्न, अलग अलग रीतिरिवाज, मौसम र मानिसका तौर तरिकालाई जान्ने अवसर मानेर हेऱ्यौँ। निश्चित रूपमा बच्चाको आफ्ना साथीहरूलाई केही समयसम्म याद राख्ने गर्थे र सानो उमेरमा मानिस आफूलाई छिट्टै नयाँ वातावरण अनुकूल बनाउँछ। मैले दोस्रो प्रकारको मूल्य पनि चुकाउनु परेको थियो। यो प्रक्रियामा मैले अलग अलग खालका म्यानेजरसँग तालमेल मिलाउनु परेको थियो। यो प्रक्रियामा मैले अलग अलग खालका म्यानेजरसँग तालमेल मिलाउनु परेको थियो भने उनीहरू मध्ये केही धेरै राम्रा थिए, केही नराम्रा। कैयौँ पटक मभन्दा तलका स्टाफहरू सही खालका थिएनन्। दुई पटक त मेरा सहयोगीले मेरो नराम्रो छवि बनाएर मेरो प्रगतिमा बाधा हाल्ने कोसिस गरेका थिए, तर मैले यो अनुभवलाई स्वागत गरेँ। त्यसले गर्दा म अझ धेरै बलियो भएँ। जेरोमले जो गर्यो त्यो यस्तो प्रकारको थियो। त्याग गर्नु धेरैजसो मानसिक अवस्था हो। धेरै मानिसहरू मान्छन् कि ठाउँ बदल्नुको अर्थ त्याग गर्नु हो, जसरी जेरोम र मेरीले ठाउँ बदल्नुलाई रोमाञ्चक रूपमा लिए। जेरोमले जे गर्यो त्यो यस्तो प्रकारको थियो। त्याग गर्नु धेरैजसो मानसिक अवस्था हो। धेरै मानिसहरू मान्छन् कि ठाउँ बदल्नुको अर्थ त्याग गर्नु हो, जसरी जेरोम र मेरीले ठाउँ बदल्नुलाई रोमाञ्चक रूपमा लिए। त्यही त्याग गर्दा पुरस्कार प्राप्त हुन्छ भन्ने मानिसहरू यसबाट बच्नको लागि किन भाग्ने गर्छन्? मानिसहरू त्याग गर्नबाट किन बच्छन्? मानिसहरूको भविष्यमा के धेरै असन्तुष्टि प्राप्त गर्नको लागि आजको आनन्द छोड्छन् अथवा छोड्न चाहँदैनन्? सायद यस्तो त्यो हेराइको कारणले गर्दा थियो जुन युद्धको बेलामा सैनिकहरू लोकप्रिय थियो। खाओ, पियो र मोज गर, किनकि भोलि तिमी मर्न सक्छौ। अहिलेको पिँढी बचेको निशानी हो जो आफ्नो माग तत्काल पुरा होस् भन्न चाहन्छन्। ठिक यसै गरी जसरी कुनै बच्चा तत्कालै सन्तुष्टि लिन चाहन्छ, जो धेरै सफलता हासिल गर्न चाहन्छ, उसले पछि प्राप्त हुने पुरस्कारको लागि वर्तमानमा त्याग गर्न इच्छुक हुनुपर्नेछ। हो, लेखेको कुरामा विचार गर्नुहोस् अथवा भनिरहेका कुरामा तपाईसँग मैले भन्दैछु। जब 65 वर्षमा पुग्ने धेरैजसो मानिसको सम्पत्ति या बचत कम हुन्छ। यो तब हुन्छ जब जब उसले दुनियाँको सबैभन्दा धनी समाज 45 वर्षको वयस्क जीवन बिताइरहेको हुन्छ। यदि गरिब र गरिबीको नजिक रहेर यिनीहरूले आफूले कमाएको धनको 10% सुरक्षित बचत गरेको भए उनीहरूको आर्थिक स्थिति धेरै राम्रो हुने थियो र सामाजिक सुरक्षाको व्यवस्था बिस्तारै बिस्तारै पूर्ण रूपमा सकिने थियो। कैयौँ युवाहरू महसुस गर्छन् कि उनीहरूको हप्तामा सिर्फ 35 देखि 40 घण्टासम्म काम गर्नुपर्छ। योभन्दा धेरै काम गर्न कता जाने उनीहरूलाई यो नै ठुलो त्याग लाग्छ कि उनीहरू दोस्रो नोकरी खोज्न थाल्छन्। लाखौंको यस्तो नोकरी गरिरहेका छन् जसमा रोबोट र कम्प्युटरले तीव्र गतिले उनीहरूको ठाउँ लिइरहेको छ। यी मानिसहरू सोच्छन् धेरै माग भएको क्षेत्रसँग सम्बन्धित नयाँ योग्यता सिक्नु ठुलो त्याग हो। आफ्नो कमाइको एक भाग बचत गर्नुको साटो करोडौं मानिस प्रलोभनको अगाडि हार मान्छन् र अहिले नगद होइन 48 महिनाको सजिलो किस्तामा योजना बनाएर सामान किन्छन्। लाखौं विद्यार्थी कुनै विषयलाई साँच्चीकै सिक्नको लागि त्याग गर्न मन पराउँदैनन्। पास हुनको लागि पढ्नुको साटो बाँकी सबै सम्भव तरिकाको प्रयोग गर्छन्। सकारात्मक तरिकाबाट हेर्दा हरेक उमेरमा केही मानिस यति समझदार हुन्छन् कि उनीहरू त्याग गर्न इच्छुक हुन्छन्। समाजमा डाक्टरको धेरै सम्मान हुन्छ। किन? किनकि डाक्टर बन्नको लागि धेरै त्याग गर्नुपर्छ। डाक्टर बन्नको लागि प्री मेडिकल कलेजमा धेरै नम्बर ल्याएर पास गर्नुपर्छ। मेडिकल कलेजमा तेल निस्कने गरी मेहनत गरेर पढ्नुपर्ने हुन्छ। त्यसपछि वास्तविक त्याग आउँछ। प्रशिक्षकको रूपमा कुनै अस्पतालमा अनुभव हासिल गर्नको लागि काम गर्नुपर्छ। कम तलबमा प्रशिक्षक एक हप्तामा 100 भन्दा धेरै घण्टा काम गर्ने गर्छन्। आराम र निद्रा सबै बिर्सिएर एक महिनामा उनीहरूले एक दिनसम्म पनि छुट्टी पाउँछन्। डाक्टरलाई प्रशिक्षित गराउने विशेषज्ञ भन्छन्। कामको यो आवश्यक अनावश्यक दिनचर्या आवश्यक छ ताकि नयाँ डाक्टर त्यो अनुशासन र जिम्मेवारीको भावना विकसित होस् जसको उसले अपेक्षा गरेको थियो। जुन डाक्टर आफ्नो परीक्षणकालमा उत्तीर्ण हुन्छन् उनीहरूलाई आफ्नो उपलब्धिमा धेरै गर्व हुन्छ। मेरो एक युवा डाक्टर साथी जोन एक उदाहरण हो।
म उसलाई त्यति बेला चिन्छु जब उसले 10 वर्ष अगाडि प्री मेडिकल गरेका थिए। भर्खरै उनले मलाई भने, जबदेखि मैले मेडिकल कलेज जान सुरु गरेँ तबदेखि हप्तामा 7 दिन हरेक दिन 16 घण्टा पढिरहेको छु। त्याग गर्नमा मलाई कुनै दिक्क लागेन। छिटै म डाक्टरको प्र्याक्टिस गर्न थाल्छु र धेरै मानिसको हिसाबले मेरो आम्दानी राम्रो हुनेछ। त्यसपछि वर्षौंदेखि नै 9 बजेदेखि 5 बजेसम्म काम गर्ने बानी परेको मेरा पुस्ता साथीहरू मदेखि जल्नेछन्, किनकि मेरो जीवनशैली उनीहरूको भन्दा राम्रो छ। जोनको कुरा सुनेर म ती परिचित युवकको बारेमा सोच्न थाले जो भविष्यमा राम्रो परिणाम पाउनको लागि वर्तमानलाई त्याग गरेको थिए। डब्लुपिट कम्प्युटर सर्भिसको रूपमा काम गर्छ। उसको पेजर हरेक सप्ताह 168 घण्टा उसँगै हुन्छ। ऊ सेवाको काममा खुसी खुसी हुँदै जान्छ, किनकि ऊ सोच्छ यो मेरो काम हो, म यसमा राम्रो छु र मेरो कम्पनी ग्राहकलाई सन्तुष्ट राख्नमा विश्वास गर्छु। म एक 32 वर्षीय महिलालाई चिन्छु। उनी सेक्रेटरीको रूपमा फुल टाइम काम गर्छिन्, बेटरको रूपमा पार्ट टाइम। आफ्नी बहिनीको मद्दत गर्नमा जो मृगौलाको रोगबाट पीडित भएकी थिइन्, जसको उपचारमा धेरै खर्च हुन्छ। त्याग एक बचत हो र यसको अर्थ सिर्फ पैसा हुँदैन, यसको अर्थ त्योभन्दा धेरै अगाडि जान्छ। त्यागको अर्थ यो संसारमा खुसी खोज्नु, अरूको मद्दत गर्नु ताकि तपाईलाई सन्तुष्ट प्राप्त होस्। तपाई एपी गतिको यो वाक्य छ जुन मैले पहिल्यै भनिसकेँ, बिना जोखिमको फाइदा उठाउनु, बिना खतरा अनुभव पाउनु र बिना काम पुरस्कार पाउनु नजन्मिकन बाँच्नु जस्तै हो। म तपाईलाई एउटा पुरानो भनाइ फेरि दोहोर्याउँछु। एउटा धेरै धनी राजा संक्षेपमा त्यो जान्न चाहन्थ्यो कि सफल हुनका लागि के जान्नु जरुरी छ। उसले आफ्ना राज्यलाई सबै बुद्धिजीवी मानिसहरूलाई भेला पारेर एक रहस्य खोज्न भन्यो। म तपाईलाई जवाब खोजेर ल्याउनको लागि 10 वर्ष दिन्छु। 10 वर्षपछि बुद्धिजीवीहरू सबै फर्किए र उनीहरूले राजाको टेबलमा 24 पुस्तक राखिदिए। यो रहस्य धेरै जटिल रहेछ। राजाले भने, संक्षिप्त जवाब खोज्नको लागि तपाईँ 10 वर्षहरू मेहनत गर्नुहोस्। 10 वर्षपछि फेरि विद्वानहरू फर्किए। यसपटक उनीहरूले राजाको टेबलमा एउटा किताब राखे। राजाले भने, यो धेरै अनि जटिल नै लागिरहेको छ। म तपाईलाई अरू 10 वर्ष दिन्छु ताकि तपाईलाई सफलताको संक्षिप्त सिद्धान्त पत्ता लगाउनुहोस्। 10 वर्षहरू बित्यो। समझदार मानिसहरू अब बुढा भएका थिए र थकित देखिन्थे। यसपटक उनीहरूले राजाको टेबलमा एक कागज राखिदिए। त्यसमा लेखिएको थियो, संसारमा केही चिज सित्तैमा पाइँदैन। राजाले खुसी भएर ती मानिसलाई बधाई दिँदै भने, आखिरमा तपाईँको सिद्धान्त खोजेरै छोड्नुभयो। संसारमा केही चिज सित्तैमा पाइँदैन। त्याग गरेर मात्र साथी, सुख र उपलब्धि, धन, पुरस्कार, प्रेम र अन्य मूल्यवान वस्तुलाई प्राप्त हुन्छन्। प्राप्त गर्ने आनन्द उठाउनुहोस्। त्यागले सफलतातिर लिएर जाने गर्दछ। धेरै सफलता चाहियो, धेरै त्याग गर्ने बानी लगाउनुहोस्। कैयौँ मानिसहरू माग्छन् कि प्रोफेसनल खेलाडीहरूलाई धेरै पैसा दिएको हुन्छ, खास गरी फुटबल खेलाडीलाई। तर त्यसको बारेमा विचार गर्ने हो भने उनीहरू दिएको पैसा कम देखिन्छ। प्रोफेसनल बन्नको लागि धेरै अभ्यास र त्यागको आवश्यकता हुन्छ। स्कुलका 12,000 खेलाडीमध्ये एक फुटबल खेलाडीको नाम विचार गर्न सकिन्छ। जब खेलाडीले कन्ट्र्याक्ट पाउँछन् तब त्योभन्दा ठूलो त्यागको जरुरत पर्छ। अभ्यासले धेरै त्याग माग्छ। टिभीमा तपाईहरूलाई जुन एक पास देख्नुहुन्छ त्यो पास दिनको लागि क्वार्टर ब्याङ्कले 100 पास दिने अभ्यास गरेको थियो होला। कुनै म्याचमा कुनै तरिका अपनाउनुभन्दा अगाडि यसको 50 चोटि अभ्यास गरेको थियो होला। कैयौँ पटक त्याग पनि गर्नुपर्छ, जस्तो परिवारदेखि टाढा बस्नु, कष्टकारी यात्रा, चोट लाग्नु र जब प्रदर्शन आशा गरे अनुरूप हुँदैन तब अहम चोट लाग्छ र दर्शकको गाली खाइन्छ। धेरै त्याग गरेर नै खेलाडीहरू प्रोफेसनल बन्छन्। सफल मानिसहरूको राम्रो प्रदर्शनपछि धेरै सजिलो देखिन्छ। जुन वक्ताको भाषणमा ताली बजाइएको हुन्छ, जुन कलाकारको पेन्टिङ उच्च दाममा बिकिरहेको हुन्छ, जुन एक्जिक्युटिभ शिखरमा पुग्छ, जुन सेल्सम्यानले राष्ट्रिय पुरस्कार जित्छ, ती सबै स्पष्ट प्रयास नगरी सफलता हासिल गरिरहेको जस्ता देखिन्छन्। तर सफल मानिसहरूको पर्दा पछाडि हेर्नुहोस्, तब तपाईँले देख्नुहुनेछ उनीहरूले कति धेरै तयारी गरेको हुन्छ। जुन पियानो वादकले श्रोतालाई मन्त्रमुग्ध बनाउँछ, उसले हरेक घण्टाको प्रदर्शनको लागि 10 घण्टा या त्योभन्दा धेरै अभ्यास गरेको थियो होला। महान फुटबल खेलाडी आफूले खेल्ने हरेक मिनटको 20 गुणा समय अभ्यासमा लगाउँछन्। शीर्षस्थ मानिसहरूको काम सहज देखिन्छ र सङ्गीतको कार्यक्रममा कैयौँ श्रोताहरूलाई यो लाग्छ कि वाद्ययन्त्र बजाउन धेरै सजिलो छ या वादकमा मधुर स्वर निकाल्ने स्वाभाविक प्रतिभा रहन्छ।
देख्ने मानिसले धेरै जान्न सक्दैन कि यी शीर्षस्थ मानिसले हरेक दिन आफ्नो योग्यता विकसित गर्नमा कति समय दिनु परेको थियो, कति मेहनत गर्नु परेको थियो। यदि तपाईँ कुनै डाक्टर, सङ्गीतकार या वक्तालाई सजिलैसँग काम गरिरहनु भएको देख्नुहुन्छ भने तपाईँले आफ्नो व्यक्तिलाई देखिरहनु भएको छ जसले सर्वश्रेष्ठ बन्नको लागि धेरै त्याग गरेका छन्। एक पुरानो भनाइ छ, प्रोफेसनल मानिस धेरै धन कमाउँछन्। एक कम्पनीमा एक मेसिन थियो जुन बिग्रिएको थियो। कर्मचारीले यसलाई ठिक गर्ने धेरै कोसिस गरे तर सकेनन्। आखिरमा म्यानेजरले एक सल्लाहकारलाई बोलायो। विशेषज्ञले मेसिन केही मिनटमै हेऱ्यो। आफ्नो झोलाबाट हथौडा निकाल्यो। मेसिनलाई एक खास ठाउँ बिस्तारै हथौडाले हान्यो। मेसिन राम्रोसँग चल्न थाल्यो। उसले म्यानेजरलाई $300 बिल थमायो। म्यानेजर छक्क पर्यो। सल्लाहकारले मेसिनमा एक हथौडाले मात्र हानेको थियो तर बिल यति धेरै। त्यसैले उसले आफ्नो बिल विवरण प्रस्तुत गर्न भन्यो। सल्लाहकारले भन्यो, बिल पठायो। मेसिनमा हथौडा हानेको $1, हथौडा कहाँनिर हान्ने भनेर थाहा पाएको $279, कुल $300। यो को कसरी प्रोफेसनल बन्छ? विशेषज्ञको बारेमा लाभदायक हुन्छ शिक्षा। यो हो कि मात्र अभ्यास, अभ्यास र अभ्यासले कुनै व्यक्तिलाई कहिले प्रोफेसनल भनेर बुझ्न सकिन्छ? कति अभ्यासको आवश्यकता पर्छ? के कलेज केही वर्ष बिताउँदैमा कुनै व्यक्ति प्रोफेसनल बन्छ? यो एकमात्र अर्थपूर्ण मापदण्ड हो। व्यक्ति तब प्रोफेसनल बन्छ जब उसको काम कति सजिलो छ, कति सहज, कति सरल देखिन थाल्नेछ कि त्यसलाई जसले पनि गर्न सक्नेछन्। यो नर्स प्रोफेसनल हो जो कुनै रोगमा मुस्किलले भेटिने नसाबाट रगत निकालेर उसलाई दुखाइबाट बचाउँछिन्। यसैगरी त्यो गोताखोर पनि प्रोफेसनल हो जो 60 फिट भित्र मात्र कुद्छ र पानी पनि हल्लाउँदैन। यो शिक्षक प्रोफेसनल हो जो 8 वर्षको बच्चालाई गुरुत्वाकर्षणको सिद्धान्त यसरी बुझाउँछ कि उसले सजिलै बुझ्न सक्छन्। हरेक व्यवसायमा प्रोफेसनलको जरुरत पर्छ। यस्ता मानिस जो आफ्नो काम कुशलता, विशेषज्ञ र निष्ठाले गर्छन्। फास्टफुड रेस्टुरेन्ट तथा दाँत सर्जनदेखि लिएर कम्प्युटर प्रोग्रामसँग हरेक क्षेत्रमा प्रोफेसनल मानिसहरूलाई नै सर्वाधिक पुरस्कार प्राप्त हुन्छ। के अनुभव कुनै व्यक्तिको योग्यताको सूचक हो? एक रोजगार विशेषज्ञले मलाई भन्यो, उसको व्यवसायका मानिसहरूमा एक समस्या हो यो आउँछ कि मानिस र नोकरीमा कसरी तालमेल मिलाउने। उनीहरू भन्छन्, आजकल धेरैजसो बायोडाटाहरू विशेषज्ञले फिस लिएर तयार गरिदिन्छन्। धेरैजसो बायोडाटा जस्तो देखिन्छ त्यसमा जे लेखिएको थियो, जे लेखिएको हुन्छ त्यसको कारणले कुनै व्यक्तिको वास्तविक योग्यता बुझ्न प्रतिदिन गाह्रो हुँदै गइरहेको छ। हामी रोजगारीका लागि का मानिसले यो महत्त्वपूर्ण बिन्दुलाई अब राम्ररी बुझिसकेका छौँ। अनुभव र योग्यताको बीच धेरै राम्रो तालमेल हुँदैन। मैले उनलाई यो कुरा स्पष्ट पार्न भने। उनले भने, हेर्नुहोस्, अनुभव कैयौँ पटक भ्रामक हुन सक्छ। उदाहरणका लागि 5 वर्षको अनुभवको परिणाम शून्य पनि हुन सक्छ। उक्त व्यक्तिले 5 वर्षमा नोकरी त गर्यो, तर उसले बितेको 4 वर्षदेखि केही सिकेको छैन। अनुभवलाई नोकरीको वर्षमा सँग जाँचिन्छ, तर उसले कुनै व्यक्तिहरूको योग्यताको बारेमा अलिकति पनि थाहा पाइँदैन। मेरो साथीले अगाडि भनिन्, यस्तो सधैँ हुन्छ कि 2 वर्षको अनुभव भएको मानिस 10 वर्षको अनुभव भएको व्यक्तिभन्दा महत्त्वपूर्ण हुन्छ। आजकल माथि बढ्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा नोकरी गर्ने समयमा मानिसले कति सिक्यो भन्ने हो। समयको मापन महत्त्वपूर्ण छैन। शिक्षा यदि तपाईँ सर्वश्रेष्ठ आर्थिक र मनोवैज्ञानिक पुरस्कार पाउन चाहनुहुन्छ तथा अभ्यास गरेर निष्ठाले अगाडि बढ्न चाहनुहुन्छ भने यो कुरा थाहा पाउनुहोस् कि यदि तपाईँ कुनै नोकरीमा विकास नगरी समय बिताइदिनु रहनु भएको छ भने अन्ततः तपाईँले त्यो समय बर्बाद गरिरहनु भएको छ। बिजनेसम्यान पनि त्याग गर्छन्। अधिकांश मिलियनरहरू स्वनिर्मित हुन्छन्। अधिकांश मिलियनर्सहरूको सम्पत्ति पुर्खौली प्राप्त भएको होइन। अमेरिकाका 10 लाख मिलियनर्सहरू 81% को लागि सम्पत्ति आफैले बिजनेस गरेर कमाएका हुन्। आफ्नो बिजनेसमा सफल हुनका लागि त्यागको जरुरत पर्छ। जब कोही मानिस कुनै स्वनिर्मित मिलियनर्सलाई देख्छ तब ऊ जल्दै सोच्छ कि भाग्यको कारणले यो मानिस धनी बन्यो। उसको सोचाइ सही हुन सक्छ, तर भाग्यको मतलब हो छुट्टी बिना बस्नु, हरेक 70 देखि 100 घण्टासम्म काम गर्नु, आफ्नो बचत बिजनेसमा लगाउने जोखिम उठाउनु, धेरै धन उधारो लिनु र टिभी हेर्ने मानिसहरूसँग समय बिताउने आनन्द छोड्नु। सही क्यारियर कसरी चुन्ने? तपाईँ जिन्दगीको जति कम समय काममा बिताउनुहुन्छ त्यति नै कुनै अरू कोही गर्नमा केही गर्नमा बिताउनुहुन्न। तपाईँको काम तपाईँको गुणले तपाईँको घरेलु जीवनको गुणलाई प्रभावित गर्छ, जुन तपाईँ आफ्नो जीवनसाथी, बच्चा र साथीसँग बिताउनुहुन्छ। तपाईँ आफ्नो कामलाई जति मन पराउनुहुन्छ त्यति नै आफूले आफूलाई मन पराउनुहुन्छ। यति मात्र होइन, तपाईको सफलता, धन, सुख र स्वास्थ्य पनि धेरै हदसम्म तपाईलाई नै निर्भर भएको हुन्छ। सही क्यारियर खोज्नको लागि मुख्य दुई प्रश्नहरू तपाईलाई गर्नै पर्छ। के पुरस्कार प्रदर्शनमा आधारित हुन्छ? के तपाईले को योग्यताको विस्तारबाट नोकरीको विस्तार हुन्छ? पक्कै हुँदैन। त्यसैले के पुरस्कार प्रदर्शनमा आधारित हुन्छ? कुनै नोकरी छान्दा एक महत्त्वपूर्ण प्रश्न यो छ कि मेरो पुरस्कारले तलब, बोनस, अतिरिक्त सुविधा, प्रमोसनको काम गर्छ, तब के तपाईलाई सिर्फ राम्रो काम गरिरहेको तुलनामा धेरै धन प्राप्त हुन्छ? कमन सेन्सले हामीलाई भन्छ कि तलबको सबै योजना यो कुरामा आधारित हुनुपर्छ कि कर्मचारी कति राम्ररी काम गर्छन्, तर धेरै जसो यस्तो हुँदैन। म तपाईलाई एक उदाहरण दिन्छु र यो कुराको सम्भावना छ कि तपाईले पनि यस्तै केही देख्नुभएको छ। जिल, बाप र ब्रेन एक सुपर मार्केटमा क्यारियर्सको काम गर्छन्। उनीहरूको काम एकै जस्तो छ। ग्राहकलाई मुस्कुराएर अभिवादन गर्ने, सामानको मूल्य जोड्ने, पैसा लिने, सामानलाई थैलोमा हालेर खुसी खुसी धन्यवाद भन्ने। जिलमा उत्साह र ऊर्जा भरेको थियो तथा ऊ आफ्नो सिफ्टमा 150 ग्राहकलाई सेवा पुर्याउँथ्यो। बाप हर प्रकारले औसत थियो, ऊ औसत प्रयास मात्र गर्थ्यो, त्यसैले उसले 100 ग्राहकलाई सेवा पुर्याउँथ्यो। फ्रेन्डको हेराइ, म यहाँ सिर्फ यस कारणले छु किनकि मैले आफ्नो पेट पाल्नु छ, र उसले मात्र 50 जना ग्राहकलाई सेवा पुर्याउँथ्यो। फेरि तलब लिने दिन आउँछ। अब सोच्नुहोस् कसले कति तलब पाउनेछ। तिनैजनाले बराबर तलब प्राप्त गर्नेछन्। यो अन्यायपूर्ण लाग्न सक्छ, तर साँचो यही हो कि मानिसहरू आफ्नो कामको बदलामा पर्याप्त पुरस्कार प्राप्त गर्दैनन्। यो उदाहरण जिलले यति काम गरेको थियो, यति बाप र ब्रेन फ्रेन्ड मिलेर मात्र गरेको थियो। कमिसन सेल्सको क्षेत्रमा पुरस्कार प्रदर्शन अनुरूप प्राप्त हुन्छ। कमिसन सेल्सम्यानले भुक्तान यो आधारमा मिल्छ कि उसले कति सामान बेचेको हुन्छ, त्योभन्दा धेरै तार्किक व्यवस्थामा अरू के हुन सक्छ? सेलिङको लक्ष्य बेच्नु नै हुन्छ। बिजनेसम्यानले पनि यो कुराको पुरस्कार पाउँछ कि उसले आफ्नो कम्पनीको लागि आम्दानी जुटाएको र लागत कम गर्नको मा कतिको सक्षम गरिरहेको छ। के यो हेर्दा समझदारीपूर्ण देखिँदैन कि जब तपाईँ कसैको लागि काम गर्न जानुहुन्छ तब पहिला यो थाहा पाउनुहोस् कि जब तपाईँ कसैको लागि काम गर्न जानुहुन्छ तब पहिला यो थाहा पाउनुहोस् कि तपाईँले गरेको अतिरिक्त प्रयासको बदलामा केही पुरस्कार प्राप्त हुनेछ। दुवै क्षेत्रमा पुरस्कार र प्रदर्शनको बीचमा कुनै प्रकारको केही सम्बन्ध छैन। यदि छ भने पनि धेरै कम। यो क्षेत्र हो सरकार र शिक्षा। सायद तपाईँले कुनै निष्ठावान सरकारी कर्मचारीको लाई चिन्नुभएको होला। यो आफ्नो सर्वश्रेष्ठ प्रोफेसनल प्रयास गरिरहेका होलान्, तर बदलामा उनीहरूलाई ती सहयोगी जति धन मिल्दैन जो लगभग केही गर्दैनन्। यो शिक्षकको बारेमा यही साँचो हो। सरकार र शिक्षा दुवै तन्त्रमा धेरैजसो सेवा वर्षको लागि पुरस्कार दिइन्छ। गरिएको कामको बदलामा मात्र यो पुरस्कारहरू दिइनुपर्छ। यदि अन्य तत्त्व आर्थिक पुरस्कारभन्दा वजनदार भएन भने बुद्धिमान व्यक्तिहरू अर्को क्षेत्रमा आफ्नो क्यारियरको विकल्प चुन्न चाहन्छन्। के यो नोकरीले तपाईँको योग्यताको विस्तार गर्छ? कुनै काम गर्नु अगाडि आफैलाई सोध्नुहोस्, के म आजदेखि 6 महिनाको लागि, 1 वर्ष या 3 वर्ष पछि धेरै मूल्यवान हुनेछु? यदि तपाईँ आफ्नो अहिले भइरहेको नोकरी छोड्ने बारेमा सोचिरहनु भएको छ भने सोध्नुहोस्, के मैले नोकरीबाट केही उपयोगी कुरा सिकेँ? यदि पहिलो प्रश्नको जवाब छैन भन्ने आउँछ भने त्यो नोकरी नगर्नु। अर्को प्रश्नको जवाब पनि छैन भन्ने नै आउँछ भने जति सक्दो छिटो त्यो नोकरी छोडिदिनुहोस् र फेरि अर्को खोज्नुहोस्। आफ्नो प्रशिक्षणकाल सर्वश्रेष्ठ मार्गदर्शक बनेर गुजार्नुहोस्। हरेक व्यक्तिलाई प्रशिक्षण केन्द्रको आवश्यकता हुन्छ। जुन ज्ञान, योग्यता र टेक्निकहरूलाई हासिल गर्न सक्छन् त्यो मानिस आफ्नो मन लागेको काम गर्न तयार हुन्छ। स्मार्ट फुटबल खेलाडी प्रोफेसनल बन्न चाहन्छन् भने उसले यस्तो कलेज छान्नेछ जसमा धेरैजसो खेलाडीहरू छानिएका हुन्छन्। महत्त्वाकांक्षी डाक्टर सबैभन्दा सम्मानीय मेडिकल कलेज छान्छन् र कम्प्युटरको क्षेत्रमा भित्र र बाहिरको कुरा सिकाउँछ। इच्छुक मानिसहरू प्रख्यात कम्प्युटर कम्पनीमा प्रशिक्षण लिन्छन्। कुनै नोकरी चुन्ने मूलभूत विचार सुरुवात आएको तलब नभएर यो हुनुपर्छ कि के तपाईँले त्यहाँ केही सिक्नुहुन्छ जो माथि उठ्नको लागि तपाईँलाई सहयोग गर्नेछ या तपाईँको आफ्नो व्यवसाय सुरु गर्नको लागि तपाईँलाई तयार गर्नेछ। अधिकांश कानुनी र accounting partnership advertising agency, medical practice र परामर्शदाता संस्था यस्ता मानिसहरूद्वारा सुरु गरिएको थियो जुन कुनै अर्को फर्मको लागि काम गरेर आवश्यक योग्यता सिकाउँछन्। कुनै नोकरीको अवसरको मूल्याङ्कन गर्दा सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो यो हुन्छ कि म यहाँ के सिक्न सक्छु जसले मलाई आफ्नो बिजनेस र यो क्षेत्रमा माथिसम्म प्रमोसन गर्नेछ। कैयौँ मानिसहरू कलेजबाट निस्केर हतारमा कुनै यस्तो ठाउँमा प्रशिक्षण लिन थाल्छन् जहाँ उनीहरूले धेरै कम र बिल्कुल कुरा सिक्न सक्दैनन्, जसको प्रयोग उसले माथि बढ्नको लागि गर्न सकुन्। केही सिक्न नसक्नु नराम्रो कुरा हो। कुनै कोच या मार्गदर्शक सोध्छन् जसले तपाईलाई धेरैभन्दा धेरै सिकाउन सकोस्। महान अभिनेता महान निर्देशकहरूको अधीनमा काम गरेर आफ्नो योग्यतालाई निखार्छ। धेरै कम फुटबल खेलाडीहरू महान कोच बिना नै शिखरमा पुग्छन्। राम्रो सेल्सम्यानलाई मूलभूत तरिकाहरू राम्रो म्यानेजरले कुरा सिकाउन सक्छ। यो कुरा याद राख्नुहोस्। यदि तपाईँ पहिलेदेखि नै आफ्नो बोनसले भन्दा धेरै जान्नुहुन्छ भने आफ्नो समय बर्बाद गरिरहनु भएको छ। बुट क्याम्पमा जानको लागि खुसी खुसी तयार रहनुहोस्। नयाँ मानिसलाई सिकाउनको लागि सैनिक बुट क्याम्पको प्रयोग गर्ने गरिन्छ। प्रशिक्षण र अनुशासन धेरै कडा हुन्छ। बुट क्याम्पको मुख्य उद्देश्य मूलभूत प्रशिक्षण दिने भविष्यको कामको लागि व्यक्तिको मूल्याङ्कन गर्ने हो। तर एक महत्त्वपूर्ण लक्ष्य यो निर्धारण गर्ने पनि हुन्छ कि के उसले त्यहाँको झन्झट झेल्न सक्छ, केही मानिसलाई झेल्न सक्दैन, उनीहरूलाई मुक्त गरिदिन्छ। सिभिल्स एन्सको लागि पनि बुट क्याम्प हुन्छ। म यति बेला साउथ वेस्टर्न कम्पनीको बारेमा सोचिरहेको छु। नेसबिलेको त्यो कम्पनी त्यो बाइबल साहित्य बेच्नको लागि गर्मीमा कलेज युवा विद्यार्थीलाई नियुक्त गर्छ। नेसबिलेमा केही दिनको प्रशिक्षण पछि सामान बेच्न उनीहरूलाई देशैभरि पठाइनेछ। यहाँ कडा मेहनतको काम गर्न सकिन्छ। उनीहरू बिहान छिटो सुरु गर्छन् र रातिसम्म ग्राहकलाई सिधै सामान बेच्ने गर्छन्। युवा सेल्सम्यानहरू कमिसनमा काम गर्छन् र अर्डर माग्दा उनीहरूले जति पटक हुन्छ भन्ने शब्द सुन्छन् त्योभन्दा कैयौँ पटक कैयौँ गुणा सुन्छन्। तर उनीहरूले प्रभाव बिस रेलिङको मूलभूत कुरा सिक्छन्। ठिक यसै गरी जसरी बुट क्याम्पमा नौसैनिक यो सिकाउँछन्, यो युद्धमा कसरी बच्ने। मैले धेरै साउथ वेस्टर्न प्रशिक्षकसँग भेटेको छु र लगभग उनीहरू सधैँ बिजनेसमा धेरै सफल भएका थिए। साउथ वेस्टर्न प्रतिनिधिहरूको रूपमा उनीहरूको गर्मी उनीहरूको जीवनको चरम बिन्दु हुन्छ। उनीहरू यसबाट कसरी बच्ने र सफल हुने भनेर सिक्छन्। सामान धेरै राम्रो हुन्छ, लिडरसिप उत्कृष्ट हुन्छ, तर पनि सफलता व्यक्तिमा निर्भर रहेको हुन्छ। व्यक्तिले यसलाई आफ्नै पौरखले हासिल गर्नुपर्ने हुन्छ। खासमा संक्षेपमा भन्नुपर्दा क्यारियरमा नोकरीको जन्जिरलाई तोडेर फ्याँकिदिनुहोस्। नोकरीको जन्जिरलाई तोडेर फ्याँकिदिनुहोस्। यदि तपाईँ नोकरी बदल्न चाहनुहुन्छ भने तपाईँले अहिलेको उमेर सही छ भन्ने बुझ्नुहोस्। वर्तमानको तलबभन्दा महत्त्वपूर्ण भविष्यको तलब हुन्छ। तपाईँका नतिजाका मानिस चाहन्छन् कि तपाईँ नोकरीमा खुसी हुनुहोस्। हरेक वर्ष यस्ता मानिसका लागि पूर्ण रूपमा खुल्ला हुन्छ जसले आफैले सर्वश्रेष्ठ प्रयास गर्छन्। राम्रो स्वस्थ चाहनुहुन्छ भने आफ्नो काममा आनन्द लिनुहोस्, आफ्नो कामसँग प्रेम गर्नुहोस्, तनाव र अन्य रोगलाई भगाउनुहोस्। त्याग सफलताको लागि गरिएको बचत हो। त्याग गर्यो भने पुरस्कार पाइन्छ। नोकरी छान्ने बेलामा यो सुनिश्चित गर्नुहोस् कि तलब पुरस्कार प्रदर्शनको आधारमा मिलोस्। यो नोकरी छान्नुहोस् जसले अगाडि बढ्ने तपाईँको योग्यतालाई बढाउन सहयोग पुर्याओस्। मित्रहरू, मैले संक्षेपमा भनिसकेँ, करियरलाई जुन नोकरीको जन्जिरबाट फ्याँकिदिनुहोस्। जब तपाईँले नोकरीलाई जन्जिरबाट फ्याँकिदिनुहुन्न तबसम्म तपाईँको जीवन असम्भव भन्ने कुरा मैले बुझिसकेँ हो। कस्तो त? वर्तमानको तलब भन्दा महत्त्वपूर्ण चाहिँ भविष्यको तलबलाई सोचेर अगाडि हिँड्यो भने अवश्य पनि त्यो सफलता त्यहाँ पुग्न सक्छ। किनभने तपाईँको जीवनका नजिकका साथीहरू चाहन्छन् कि तपाईँ नोकरीबाट खुसी हुनुहोस्। हरेक वर्ष यस्ता मानिसहरूको लागि पूर्ण रूपमा खुल्ला हुन्छ जसले आफूले सर्वश्रेष्ठ प्रयास गर्छन्। हो मित्रहरू, अर्को कुरा छ, राम्रो स्वास्थ्य चाहनुहुन्छ भने आफ्नो काममा आनन्द लिनुहोस्, जति सकिन्छ आनन्द लिन सक्नुहोस् र आफ्नो कामसँग प्रेम गर्नुहोस्। तनाव या अन्य रोगलाई भगाउनुहोस्। कसरी भगाउने त? भगाउने तरिका बस यति मात्रै छ कि हामीले बुझ्नै पर्ने कुरा यहीँनिर छ। त्याग सफलताको लागि जुन गरिएको बचत हो। त्याग गर्यो भने के हुन्छ? पुरस्कार पाइन्छ मित्रहरू। हो, आजको यो श्रृङ्खला नोकरी छान्ने बेलामा सुनिश्चित गर्नु या तलब पुरस्कार प्रदर्शनको आधारमा मिलोस् भन्ने हो। आजको यो श्रृङ्खलामा तपाईँहरूसँगको यो बसाइ निकै महत्त्वपूर्ण भयो। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।